आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार दर्शकवृन्द, पूजा गर्दा यी सामग्रीलाई झुक्किएर पनि भुइँमा नराख्नुहोस्, आर्थिक सङ्कट आइपर्छ। नयाँ शीर्षकको नयाँ भिडियोमा मुरी मुरी स्वागत छ। तपाईँ संसारको जुनै कुनामा रहे पनि हिन्दू धर्मावलम्बी र नेपाली हुनुमा गर्व छ, यो महसुस गर्नुहोस्। आउनुहोस् दर्शकवृन्द, 10 मिनटभन्दा केही समय मलाई साथ दिनुहोस्। आज म तपाईँलाई काम लाग्ने सन्दर्भ सामग्रीहरू मध्ये यो बिल्कुलै नयाँ सन्दर्भ, नयाँ विषयवस्तुमा तपाईँलाई ज्ञान दिँदैछु। पूजा गर्दा यी सामग्रीलाई यदि तपाईँले झुकिएर पनि भुइँमा राख्नुभयो भने पूजाबाट मनोवाञ्छित फल त के, उल्टो आर्थिक सङ्कट आइपर्छ। पूजाका हरेक सामग्री अति महत्त्वपूर्ण र पवित्र मान्ने गरिन्छ मेरो समादरणीय मित्र। हाम्रो धर्मशास्त्र अनुसार पूजाका आफ्नै नियमहरू छन्, त्यसलाई अनुशासनका रूपमा प्रयोग गरेर पालना गर्न सकेमा पूजाबाट मनोवाञ्छित फल प्राप्त गर्न सकिने निश्चित छ। तर केही केही कुरा जान अनजानमा हामीले गल्ती गरेका हुन्छौँ, जसका कारण व्रत उपवास र पूजा व्यर्थ साबित भइरहेको हुन्छ। शास्त्रका अनुसार पूजामा प्रयोग हुने केही सामग्रीहरू जमिनमा अथवा भुइँमा राख्न हुँदैन, खुला ठाउँमा खाली जमिनमा राख्न हुँदैन भनेर भनिएको छ। यसो गर्दा अशुभ हुने र ठुलो नोक्सानी बेहोर्नु पर्ने शास्त्रमा उल्लेख गरिएको छ। यही सन्दर्भ मैले आज तपाईँलाई व्यक्त गर्न खोजेको हुँ। हामी भगवानप्रति विश्वास गर्छौँ, भगवानप्रति आस्था र श्रद्धा व्यक्त गर्छौँ। यही श्रद्धा र आस्था र विश्वास प्रकट गर्ने बहानामा जान अन्जानमा केही गल्तीहरू भइरहेका हुन्छन्। ती गल्तीहरूमध्येको यो पनि एउटा महत्त्वपूर्ण गल्ती हो। आज म ती 5 चिजहरूको विषयमा तपाईँलाई जानकारी दिँदैछु, जुन चिजलाई पूजाको सामग्रीका रूपमा प्रयोग गर्दा खाली जमिनमा अर्थात् भुइँमा राख्न हुँदै हुँदैन। यदि भक्त व्रतालुले ती चिजलाई भुइँमा राखे भने जीवनमा सुख र शान्तिको कमी हुँदै आर्थिक सङ्कट समेत बढ्दै जाने शास्त्रगत मान्यता रहिआएको छ। आउनुहोस् जानौँ ती 5 चिजहरू के के हुन् त। ती 5 चिजका विषयमा जानकारी राखौँ। 1 2 3 4 5 गरेर म बताउँछु तपाईँलाई आज किन जमिनमा अथवा खाली भुइँमा राख्न हुँदैन त यी चिजहरू, कुन चिजहरू राख्न हुँदैन त भुइँमा। सबैभन्दा पहिलो नम्बरमा दियो। हामीले गर्ने पूजामा अनिवार्य समावेश हुने सामग्रीको नाम हो दियो। भगवान जुनसुकै भए पनि पूजामा दियो अनिवार्य छ। जुनसुकै भगवानको पूजा आराधना भए पनि हिन्दू धर्ममा दियो अति अनिवार्य मानिन्छ। दियो बिनाको पूजा कहिले पनि सम्भव हुँदैन। पूजा घरमा होस्, पूजा कोठामा होस् या घरमा कुनै पनि बहानामा तपाईँले पूजा गर्दा दियो अनिवार्य बालिन्छ नै। फरक त्यति हो कि कसैले माटोको दियो प्रयोग गर्छन्, कसैले पित्तलको दियो, अन्य धातुबाट, धातु पर धातुबाट बनाइएका विभिन्न किसिमका दियोहरू प्रयोगमा ल्याउँछन्। मान्छे अनुसार, व्यक्ति अनुसार फरक त्यति हो। शास्त्रगत रूपमा के चाहिँ भनिएको छ भने दियोलाई तपाईँ कहिले पनि खाली जमिनमा नराख्नुहोस्, भुइँमा नराख्नुहोस्। दियो मुनि केही चिज अनिवार्य राख्नुहोस्। पूजाको सामग्री दियोलाई खाली जमिनमा राख्दा जीवनमा ठुलो आर्थिक नोक्सानीको सामना गर्नुपर्ने हुन्छ भनेर शास्त्रमा भनेको छ। दियोलाई राख्नु छ भने जस्तो यो दियो भयो भने तल कुनै प्लेट राख्नुहोस्, कुनै भाँडो राख्नुहोस्, अथवा कहिलेकाहीँ दियो पनि त्यस्ता दियोहरू पाइन्छ कि भुइँमा एउटा सपोर्टर भएको खालको, हैन? तर दियो मात्रै ल्याएर टक्रका जमिनमा नराख्नुहोस्। तपाईँ आफ्नो घरमा पूजाआजा गर्दा कहिले पनि यो गल्ती नगर्नुहोला। धेरै मान्छेहरूले यस्तो गल्तीहरू गरिरहेका हुन्छन् है, किनभने दियो बिना त हाम्रो पूजा सम्भवै हुँदैन। यदि भगवानलाई गरेको पूजा आराधनाबाट मनोवाञ्छित फल प्राप्त गर्ने हो भने दियो भुइँमा राखेर पूजा गर्दै नगर्नुहोस्। खाली जमिनमा दियो मात्रै टक्रको भुइँमा नराख्नुहोस्। कुनै भाँडो राख्नुहोस् अथवा कुनै चिज राख्नुहोस्। राख्नै हुन्न भने कुनै पात, कुनै कागज, चोखो वस्तु, चोखो चिज राख्नुहोस् अनि मात्रै राख्नुहोस्। तर सर्लक्क केही नभए पनि शुद्ध पिठो, हैन, चामल, यस्ता चिजहरू राखेर भए पनि तपाईँले राख्नुहोस्। तर खाली जमिनमा भुइँमा चाहिँ यो दियोलाई चाहिँ राख्दै नराख्नुहोस्। अब आइन्दादेखि यो गल्ती नगर्नुहोला। अब नम्बर 2, शिवलिङ्ग। त्यसो त घरभित्र शिवलिङ्ग राखेर पूजा गर्न नहुने शास्त्रमा बताएको छ, तर घर बाहिर अलग्गै शिवलिङ्गको स्थापना गरेर पूजा अर्चना गर्ने चलन पनि धेरैको छ। घरमै, तर घरभित्र नभएर घर बाहिर, घर आसपासमा हैन शिवलिङ्ग स्थापना गरेर पूजाआजा गर्ने, पूजा आराधना गर्ने धेरै मानिसहरूको चलन हुन्छ। यसरी शिवलिङ्ग राख्दा सिधै जमिनमा वा भूमिमा राख्न नहुने कुरा शास्त्रमा बताएको छ मेरो समादरणीय मित्र। पूजा गर्दा वा सफा गर्दाखेरि तपाईले कहिल्यै पनि शिवलिङ्गलाई भुइँमा राख्न पाउनुहुन्न। यो शास्त्रले भनेको कुरा हो। शिवलिङ्ग खाली जमिनमा वा भुइँमा राख्दा यसमा भएको शक्ति हराएर जाने कुरा पनि भनिएको छ। शिवलिङ्गमा भएको शक्ति क्षीण भएर जाने, कमजोर भएर जाने, हराएर जाने मान्यता रहिआएको छ र जस कारणले गर्दा यसो नगर्न भनिएको छ। यसो गर्दा मानिसलाई धेरै खालका नोक्सानीहरू बेहोर्नु पर्ने कुरा शास्त्रले बताउँछ। त्यसैले अब शिवलिङ्ग जत्रो आकारको पनि हुन सक्छ। तपाईले आफ्नो इच्छा अनुसारको आकारको शिवलिङ्ग ल्याएर स्थापना गर्नुभयो होला, कुनै चिजमा राखेर घर बाहिरै पूजा गर्नुभएको छ ल एकछिनका लागि मानौ। तपाईले पूजा गर्ने बेलामा हैन केले पूजा गर्नुहुन्छ? पूजा गर्ने बेलामा भुइँमा राखेर पूजा गर्न पाइएन। कुनै भाँडोमा राख्नुहोस्। दियो पनि त्यही हो, दियो पनि जस्तो पर्मानेन्ट दियो हुन्छ नि हैन, पित्तलबाट बनाएका विभिन्न धातुबाट बनाएका दियोहरू प्रयोग गर्दा दियो सफा गर्दा पनि तपाईँले टक्रको भुइँमा राख्न पाउनुहुन्न। कुनै भाँडोमा राख्नुहोस् अनि मात्रै पूजा गर्नुहोस्। तपाईँले सिधै लगेर यसरी भुइँमा राखेर पूजा गर्न पाउनु। कति मान्छेले त के गर्छन् भने त्यही चिजले पूजाको सामग्री पनि पूजा गरिरहेको हुन्छन्, त्यही सामग्रीले त्यही चिजले भाँडा आफ्नो जुठा भाँडा धोइरहेको हुन्छ। यस्तो गल्ती गर्नु हुँदैन। बिल्कुल भगवानका लागि छुट्याएको चिज अति पवित्र अति शुद्ध हुनुपर्छ। ख्याल गर्नुपर्ने कुरा के हो भने त्यो हुनाले तपाईँले खाएको जुठो भाँडो, जुठो भनेको नि तपाईँले प्रयोग गरेको, तपाईँले भान्सामा प्रयोग गरेको कुनै पनि वस्तु भगवानका लागि चढ्दैन। चाहे त्यो प्लेट होस्, चाहे कुनै पनि वस्तु किन नहोस्, चाहे फलफुल होस्, चाहे कुनै होस्, भगवानका लागि उहाँको नाम पारेर अलग्गै राखेको हुनुपर्छ कि खाएर एउटा खाने अब अर्को लगाएर चढाउने गर्न पाइएन। भगवानका लागि किनेर ल्याउनु भयो, ल्याइसकेपछि अलग्गै राख्नुहोस्। त्यो साधन स्रोत वस्तु सामग्रीमा तपाईँले ध्यान दिनुपर्ने कुरा यो हो मेरो समादरणीय मित्र। पहिलो नम्बरमा दियो, दोस्रो नम्बरमा शिवलिङ्ग। शिवलिङ्ग भनेको भगवान शिवजीको प्रतीक मानिन्छ हैन। भगवान शिवको पूजा आराधना गर्दाखेरि शिवलिङ्गको पूजा गरिन्छ एक तवरबाट। त्यसैले यो गल्ती नगर्नुहोला। अब नम्बर 3 शालिग्राम। शालिग्राम भगवान श्रीहरि विष्णुको प्रतीक हो। धेरै मान्छेहरू झुकिन्छन् यो शिवलिङ्ग र शालिग्राम भनेको उस्तै त होइन भन्ने। अब शिवलिङ्गले भगवान शिवजीको प्रतीक मानिन्छ हैन, शिवजीलाई सङ्केत गर्दछ, तर शालिग्रामले भगवान श्री विष्णुको सङ्केत गर्दछ। भगवान श्री हरि विष्णुको प्रतीक मानिन्छ शालिग्राम। शालिग्रामलाई भगवान श्री विष्णुको प्रतीक सँगसँगै शालिग्राम विवाह गरिदिएको तुलसीको साथमा राखेर पूजा गर्ने हाम्रो प्रचलन छ। धर्मशास्त्र अनुसार यही कुरा भनेको छ। जुन तुलसीको विवाह गरिएको छ हैन, तुलसीको विवाह गरिसकेपछि शालिग्रामसँग राखेर पूजा गर्ने चलन हुन्छ। शालिग्रामलाई तपाईँ कहिल्यै पनि झुक्किएर पनि भुइँमा नराख्नुहोस् मेरो समादरणीय मित्र। जमिनमा राख्न पाउनुहुन्न तपाईँले शालिग्रामलाई। शालिग्राम विष्णु भगवानको प्रतीक भएका कारण भुइँमा राख्दा भगवानको अपमान गरेको ठहर्छ र यसो गर्दा धेरै नै अशुभ हुन्छ भनेको छ। यसो गर्दा तपाईँको सौभाग्य कम हुने र दुर्भाग्य बन्दै जाने भएकाले शालिग्रामलाई भुइँमा कुनै पनि बेला कुनै पनि हालतमा राख्दै नराख्नुहोस् भनेर शास्त्रले भनेको छ। त्यसैले तपाईँ यदि शालिग्रामको पूजा गर्नुहुन्छ भने शालिग्राम राख्ने भाँडो अलग्गै किन्नुहोस्, अलग्गै एउटा चोखो पवित्र वस्तु होइन। तपाईँको भान्सामा प्रयोग भएको एउटा प्लेट लगेर चलाउँछु, तपाईँले यो गल्ती नगर्नुहोला, किनकि त्यो भाँडोमा कुनै न कुनै चिज तपाईँले खाइसक्नुभयो। तपाईँले खाएको जुठो भाँडोमा भगवान्लाई चढाउन मिल्छ? यो गल्ती नगर्नुहोला। नम्बर 4, जनै। हरेक घरमा श्राद्ध वा पूजामा जनैको प्रयोग गर्ने गरिन्छ भने ब्राह्मणहरूले शरीरमा लगाएर हिँड्ने गर्छन् जनै। यो जनै एक पवित्र धागोको रूपमा हामीले मान्दै आएका छौँ। तसर्थ यो पवित्र धागो जनैलाई जमिन वा भुइँमा राख्न अशुभ हुने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। यसलाई भुइँमा राख्ने वा हेला गर्ने गरेमा तपाईको जीवन विपन्नताले भरिँदै जाने शास्त्रमा बताइएको छ। बुझ्नुभयो नि? त्यसैले जनैलाई पनि तपाईले कहिल्यै पनि भुलेर पनि भुइँमा नराख्नुहोला। अब नम्बर 5, शङ्ख। शङ्ख पनि पूजामा प्रयोग हुने एउटा एक पवित्र सामग्री मानिन्छ। आज मैले कति समय तपाईसँग लिइरहेको छु, यो जति समय मैले तपाईसँग लिन्छु नि त्यो समय तपाईका लागि महत्त्वपूर्ण हुनुपर्छ भन्ने मानेमा मैले यी सामग्रीहरू बताइरहेको छु, जसमध्ये 1 2 3 4 बाट म पाँचौं नम्बरमा शङ्खसम्म आइपुगेको छु। शङ्खलाई तपाईले कुनै पनि अवस्थामा भुइँमा राख्न नहुने कुरा शास्त्रले बताएको छ है। तपाईले शङ्खलाई जस्तो अवस्थामा राख्नुहोस् हैन, तपाईलाई कस्तो अवस्थामा राख्दाखेरि सही हुन्छ, तर तपाईले जस्तो अवस्थामा राखे पनि सेतो, रातो वा पहेँलो कपडामाथि राख्न आवश्यक हुन्छ। तपाईले कि सेतो कि पहेँलो कि रातो कपडामा बेरेर अथवा त्यो कपडा माथि राख्नुहोस्, तर तपाईले खाली भुइँमा राख्न पाउनुहुन्न शङ्खलाई। अन्यथा के हुन्छ मैले बताइरहेको छु आज। अन्यथा तपाईले जीवनमा सुख शान्ति र सफलता प्राप्त गर्न ठुलो कठिनाई र अवरोध आउँछ भनेर भनेको छ। तसर्थ यो गल्ती पनि तपाईले गर्नु हुँदैन। शङ्खलाई कहिल्यै पनि जमिनमा तपाईले खाली जमिनमा राख्न हुँदैन। यसर्थ एक नम्बरमा शङ्ख हैन, अब त्यसै गरी अर्को नम्बरमा दियो, शालिग्राम, शिवलिङ्ग, जनै जस्ता चिजहरू कहिल्यै पनि खाली जमिनमा तपाईले नराख्नुहोला। अब यी कुराहरूलाई तपाईले सिरोपर गरेर अगाडि बढ्नुभयो भने मान्छेले वर्षौंसम्म भगवानप्रति आराधना, तपस्या, साधना गरेको हुन्छ, व्रत उपवास बसिरहेको हुन्छ, तर मनोवाञ्छित फल किन प्राप्त गरेको हुँदैन त? हो यस्तै कारणले हो। जान अन्जानमा उसले गल्ती गरेको हुन्छ हैन। त्यो गल्तीको कारण उसले गरेको त्याग, समर्पण अथवा उसले गरेको व्रत उपवासबाट मनोवाञ्छित फल प्राप्त नभएको हो। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूलाई तपाईले सिरोपर गर्नुहोस्। आजका लागि सन्दर्भ सामग्री यति नै। तपाईलाई मन पर्यो भने यो भिडियो सेयर गरिदिनु होला र सँगै तपाईको मिठो कमेन्टको अपेक्षा राख्दछु। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि बिर्सनु हुने छैन। अपेक्षा छ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।